के तपाईँ मिड टु लङ टर्मको लागि कमर्सियल ब्याङ्किङ सेक्टरबाट कुनै कम्पनी बाई गर्ने सोच्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने नबिल ब्याङ्क लिमिटेडलाई चाहिँ तपाईँले डेफिनेटली एउटा वाच लिस्टको रूपमा चाहिँ राख्न सक्नुहुनेछ। हेलो ट्रेडर्स एन्ड इन्भेस्टर्स, नमस्ते, welcome to मेरो एनालाइसिस। आज हामी यस भिडियोमा चाहिँ नबिल ब्याङ्क लिमिटेडको चाहिँ क्विक फन्डामेन्टल स्ट्याटस र केही क्विक टेक्निकल एनालाइसिस पनि गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ यसको क्विक फन्डामेन्टल एनालाइसिस गरौँ। यहाँनिर हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ पछिल्लो केही वर्षहरूमा चाहिँ प्रत्येक क्वार्टरको रिपोर्ट यदि हामीले हेऱ्यो भने चाहिँ नबिल ब्याङ्क लिमिटेड चाहिँ नेट प्रफिटमा चाहिँ एउटा one of the leading company चाहिँ रहेको छ। यसले चाहिँ नेट प्रफिटमा चाहिँ एकदमै राम्रो चाहिँ नेट प्रफिटहरू चाहिँ यसले कन्टिन्युस रूपमा चाहिँ आफूले आफूलाई चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ एउटा लिडिङ कम्पनीको रूपमा चाहिँ आफूले आफूलाई इस्टाब्लिस गरेको छ। र यसको डिभिडेन्ड हिस्ट्री पनि हेर्छौँ भने चाहिँ नबिल ब्याङ्कले चाहिँ 2067देखि कन्टिन्युसली यसले चाहिँ कन्सिस्टेन्ट रूपमा चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ डिभिडेन्ड पनि दिइरहेको छ। पछिल्लो केही 3 वर्षमा हेऱ्यो भने चाहिँ, पछिल्लो केही 3 वर्षहरूमा हेऱ्यो भने चाहिँ डिभिडेन्ड चाहिँ यसले हेर्नुहुन्छ भने 10, 11, 12% अलिकति कम डिभिडेन्ड चाहिँ दिइरहेको छ। पछिल्लो योभन्दा अगाडिको वर्षहरूमा भन्दा अगाडिको वर्षहरूमा हेर्नुहुन्छ भने कन्सिस्टेन्ट रूपमा चाहिँ यसले 30%भन्दा 30%भन्दा चाहिँ बढी डिभिडेन्ड चाहिँ दिइरहेको थियो र जुन चाहिँ अहिले पछिल्लो केही वर्षमा चाहिँ ड्रप भएको छ। तर पनि ब्याङ्किङ सेक्टरमा चाहिँ यसरी कन्सिस्टेन्ट रूपमा चाहिँ डिभिडेन्ड दिने एउटा वान अफ the चाहिँ गुड फन्डामेन्टल भएको चाहिँ एउटा स्ट्रङ कम्पनी चाहिँ हो Nabil bank. So fundamental wise चाहिँ नबिल ब्याङ्क एकदमै राम्रो छ, एकदमै स्ट्रङ कम्पनी हो। र यदि तपाईँले चाहिँ मिड टु लङ टर्मको लागि एक महिना, एक वर्ष, 2 वर्ष होल्ड गर्छु भनेर किन्नुहुन्छ भने चाहिँ क्यापिटल गेन बाहेक तपाईँले यसमा चाहिँ डिभिडेन्ड गेन पनि लिन चाहिँ सक्नुहुन्छ। यो रहेको छ यसको क्विक फन्डामेन्टल स्ट्याटस। अब हेरौँ टेक्निकल स्ट्याटस। सो टेक्निकल स्ट्याटसमा मैले बारम्बार तपाईँहरूलाई भनिराखेको छु, यदि तपाईँले कुनै पनि कम्पनी चाहिँ 1-2 वर्षभन्दा बढीको लागि पोजिसन लिने सोच्दै हुनुहुन्छ, प्लान बनाउँदै हुनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ एउटा 12 मन्थको चाहिँ चार्ट हेर्नुहोस्। 12 मन्थको चार्टमा यहाँ के देखिन्छ भन्दाखेरि यो हरेक क्यान्डलहरू चाहिँ एउटा क्यान्डल चाहिँ एक वर्षको हो, 12 महिनाको चाहिँ एउटा क्यान्डल हो। र जहिले पनि मैले के भनेको छु, कुनै पनि कम्पनी यसरी यो 12 मन्थको चार्टमा चाहिँ एउटा र्याली पछि चाहिँ जब यसले टप लगाएर करेक्सन आउँछ, करेक्सन आउँदै गर्दाखेरि चाहिँ जब यसमा चाहिँ कुनै एउटा डोजी रिभर्सल टाइपको क्यान्डल फर्मेसन हुन्छ अथवा ह्यामर टाइपको क्यान्डल फर्मेसन हुन्छ भने त्यसले छिटै नै यसले चाहिँ एउटा राम्रो स्विङ दिन सक्छ भन्ने कुराको इन्डिकेसन गर्छ, जुन चाहिँ यहाँ तपाईँले नबिलमा पनि देख्न सक्नुहुन्छ। यहाँनिर एउटा राम्रो रिभर्सल टाइपको क्यान्डल 2019मा बनिसकेपछि यसले एउटा राम्रो बाउन्स ब्याक, राम्रो र्याली दियो। त्यसपछि यहाँनिर 2021मा यसले चाहिँ नबिल ब्याङ्कले यो हाइप बनाइसकेपछि त्यसपछि यसमा पनि करेक्सन आयो। 2022, 2023, 2024सम्म यो करेक्सनमै आयो। त्यसपछि यसले के भयो, 2024मा चाहिँ यसले आफ्नो यो जोनबाट यदि हामीले फिबोनाची पनि तानेर हेर्छौँ भने झन्डै झन्डै 80%मा रिट्रेसमेन्टमा आएर चाहिँ यसले यहाँनिर एउटा के गरेको छ, एउटा राम्रो रिभर्सल टाइपको चाहिँ क्यान्डल बनाएको छ। र यो जोन भनेको फिबोनाचीको पनि एउटा राम्रो डिस्काउन्ट लेभल हो, 80%को रिट्रेसमेन्ट लेभल। अर्को भनेको एउटा टेक्निकल एउटा ब्रेकर ब्लकको जोन पनि हो र अर्को भनेको चाहिँ यहाँ एउटा राम्रो फेयर भ्यालु ग्याप, एउटा ब्रेक अवे ग्याप पनि रहेको छ। सो टेक्निकली एउटा राम्रो जोनमा आएर यसले जुन एउटा क्यान्डल बनाएको छ, यसले चाहिँ नबिल ब्याङ्कको चाहिँ अब करेक्सन सकिसकेको र यसमा पनि अब छिटै र्याली आउन सक्ने कुराको इन्डिकेसन गर्छ। र अहिले 2026मा हेर्नुहुन्छ भने पनि यसमा केही बाउन्स ब्याक चाहिँ हुन लागिसकेको चाहिँ हामीले देख्न सकेछौँ। सो यदि तपाईँले चाहिँ नबिल ब्याङ्कलाई चाहिँ मिड टु लङ टर्मको लागि चाहिँ बाई गर्ने सोच्दै हुनुहुन्छ भने डेफिनेटली तपाईँले यो 500को रेन्जमा अरू 500भन्दा बिलोको रेन्जमा जति सक्नुहुन्छ लो रेन्जमा चाहिँ तपाईँहरूले एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। यो रह्यो 12 मन्थको चार्ट। अब हेरौँ मन्थली चार्ट। मन्थली चार्टमा हामीले ओभरअल हेर्दा के देख्छौँ भन्दाखेरि चाहिँ अहिले करेन्टली चाहिँ यो नबिल ब्याङ्क चाहिँ यहाँदेखिको एउटा लङ डायगोनल सपोर्टको जोनमा चाहिँ आएर झन्डै एक वर्षभन्दा बढी समयदेखि चाहिँ यहाँनिर चाहिँ एउटा साइडवेज गएको छ। र अहिले पछिल्लो समयमा हेर्नुहुन्छ भने, पछिल्लो केही मन्थमा हेर्नुहुन्छ भने चाहिँ यहाँनिर जुन एउटा राम्रो सेलिङ आयो यो जनवरीमा, त्यसपछि फेब्रुअरी र मार्चमा चाहिँ जनवरीमा सेलिङ आइसकेपछि, सरी डिसेम्बरमा सेलिङ आइसकेपछि जनवरी र फेब्रुअरीमा चाहिँ एउटा रिभर्सल टाइपको डोजी क्यान्डल फर्मेसन भयो र त्यसपछि यहाँनिर आएर मार्च महिनामा चाहिँ एउटा राम्रो बुलिस क्यान्डल बन्यो, जसले चाहिँ यो रिभर्सल क्यान्डलभन्दा माथि नै क्लोजिङ दियो र अर्को भनेको चाहिँ सेलिङ आएको क्यान्डलभन्दा पनि माथि नै क्लोजिङ दिइसकेर चाहिँ यसले अब यहाँबाट चाहिँ एउटा स्विङ जान सक्छ भन्ने कुराको चाहिँ अर्ली कन्फर्मेसन चाहिँ दिइसकेको छ। र अहिले हेर्नुहुन्छ भने यो ब्रेकआउट पोइन्ट चाहिँ करेन्टली यो चाहिँ पुल ब्याक रिटेस्टमा जस्तो देख्न सकिन्छ। सो मन्थली चार्ट हेर्दाखेरि चाहिँ हामीले चाहिँ के देख्न सक्छौँ, यो लोवर डिमान्ड जोनमा जति सकिन्छ हामीले चाहिँ बाई पोजिसन चाहिँ लिन सक्ने जस्तो चाहिँ देखिन्छ, जसको चाहिँ हाम्रो मिड टर्म टार्गेट रहनेछ यो एउटा चाहिँ 770को र अर्को टार्गेट रहनेछ अराउन्ड 900को चाहिँ यो मन्थली चार्टमा चाहिँ टार्गेट हामीले देख्न सक्छौँ। अब हेरौँ विकली चार्ट। विकली चार्टमा जुन यहाँनिर चाहिँ तपाईँको टप यो बुलमा चाहिँ टप लगाएर यहाँनिर करेक्सन आयो, करेक्सन आइसकेपछि चाहिँ यो एउटा विकली डिमान्ड जोनमा आएर चाहिँ यहाँनिर एउटा बुलिस मार्केट स्ट्रक्चर सिफ्ट पनि दियो र एउटा चाहिँ यो स्मल यो डायगोनल रेसिस्टेन्स पनि यहाँनिर ब्रेक गर्यो र त्यसपछि यहाँनिर विकली फेयर भ्यालु ग्यापमा आएर यहाँनिर सपोर्ट लिएर यसले यहाँबाट राम्रो र्याली दियो र र्याली दिइसकेपछि अहिले हेर्नुहुन्छ भने कन्टिन्युस यसमा चाहिँ करेक्सन आएको छ। र यो करेक्सन कहाँसम्म आयो भन्नुहुन्छ भने चाहिँ यहाँदेखिका हामीले फिबोनाचीको यो पनि 80% रिट्रेसमेन्टमा 0.8 को लेभलमा आएर चाहिँ यहाँनिर लङ कन्सोलिडेसन गएको जस्तो देख्न सक्छौँ। र अहिले करेन्टली हेर्छौँ भने चाहिँ यहाँनिर के गरेको छ, एउटा डायगोनल रेसिस्टेन्सको चाहिँ ब्रेकआउट दिएर अहिले यहाँनिर चाहिँ फेरि केही कन्सोलिडेसन साइडवेज बसेको जस्तो चाहिँ देख्न सक्छौँ। सो यसले के देखाउँछ भन्दाखेरि चाहिँ नबिल ब्याङ्कमा छिटो नै एउटा राम्रो र्याली आउन सक्ने कुराको चाहिँ इन्डिकेसन गर्छ, जसको त्यसैले चाहिँ हामीले यसमा चाहिँ यो 500, 520, 30 को लेभलमा चाहिँ जति सकिन्छ लो रेन्जमा चाहिँ बाई पोजिसन लिन सक्छौँ। यो 460, 65 को स्टप लस राखेर, जसको हाम्रो टार्गेट रहनेछ टिपी वान चाहिँ 680, 720को, अर्को रहनेछ 760देखि 800को र टिपी थ्री रहनेछ हाम्रो चाहिँ 880देखि 920को। अल्टिमेट हाम्रो टिपी भनेको यो 80%भन्दा प्लसको चाहिँ हाम्रो मिड टर्मको चाहिँ टार्गेट रहनेछ। सो विकलीमा एकदमै राम्रो देखेको छ यो बाई पोजिसन लिनुको लागि। अब हेरौँ डेली चार्टमा। सो डेली चार्टमा के देखिन्छ भन्दाखेरि चाहिँ डेली चार्टमा करेन्टली यो डायगोनल रेजिस्टेन्सको ब्रेकआउट दिइसकेपछि अहिले यो राम्रो साइडवेज गएको जस्तो देख्न सकिन्छ र यो साइडवेज जाँदै गर्दाखेरि करेन्टली अहिले यो डायगोनल सपोर्टको यो लाइन अफ सपोर्टमा चाहिँ अहिले केही साइडवेज बसेको जस्तो चाहिँ देख्न सक्छौँ। सो यदि नबिल ब्याङ्कले चाहिँ यहाँबाट मोमेन्टम समात्ने हो भने चाहिँ एटलिस्ट पनि यो चाहिँ के हुनु पऱ्यो, 550 भन्दा चाहिँ माथि सस्टेन हुनु पऱ्यो। 550 भन्दा माथि सस्टेन भयो भने यहाँबाट छिटै नै यसले एउटा राम्रो क्विक अपसाइड मोमेन्टम चाहिँ यसले कन्टिन्यू गर्छ। जबसम्म यो 550 भन्दा माथि सस्टेन हुँदैन तबसम्म चाहिँ यो चाहिँ केही साइडवेज चाहिँ जान सक्छ। साइडवेज गए पनि हामीले चाहिँ टेक्निकली एकदमै बाई पोजिसन लिन सकिने जोन हो। यदि जबसम्म यसले चाहिँ यो 520को लेभल होल्ड गर्दासम्म चाहिँ यसले यहीँबाट साइडवेज बसेर चाहिँ यहीँबाट चाहिँ एउटा राम्रो र्याली लिन सक्छ। 520 ब्रेकडाउन गरिहाल्यो in the case of worst case scenario भने चाहिँ यसले 400 यो सरी यो 500को लोवर डिमान्ड जोनसम्म पनि टेस्ट गर्न सक्छ। तर टेक्निकली राम्रो नै देखेको छ। तपाईँले जति सक्नुहुन्छ यसलाई चाहिँ लोवर रेन्जमा चाहिँ बाई पोजिसन लिएर चाहिँ तपाईँले मिड टु लङ टर्मको लागि चाहिँ यसमा चाहिँ आफ्नो पोजिसन चाहिँ बनाउन सक्नुहुन्छ। सो यो रह्यो नबिल ब्याङ्कको चाहिँ quick technical and fundamental analysis। Mid टर्मको लागि एकदमै राम्रो देखेको छ यो नबिल ब्याङ्क लिमिटेड। तपाईँहरूले डेफिनेटली यसलाई चाहिँ वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। Thank you so much.